मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी भन्ने मूल नाराका साथ त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेड अर्घाखाँचीले आफ्नो आठौं वार्षिक साधारण सभा सदरमुकाम सन्धिखर्कमा सम्पन्न गरेको छ। सहकारीको माध्यमबाट बेरोजगार युवाहरूलाई कसरी रोजगार दिलाउन सकिन्छ भन्ने विषयमा घनीभूत छलफल गरिएको उक्त कार्यक्रममा अध्यक्षको मन्तव्य, संस्थाको प्रगति प्रतिवेदन तथा आगामी कार्यक्रम, लेखा परीक्षण प्रतिवेदन र सेयर सदस्यहरूको नामावली वाचन गरिएको थियो। सहकारीले मुलुकको समग्र वित्तीय क्षेत्रमा 6% र विकासका लागि 20% योगदान पुर्याएको भन्दै स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनको अधिकतम प्रयोग गरी जिल्लालाई उत्पादनमुखी बनाउनु पर्नेमा कार्यक्रमका प्रमुख अतिथि तथा सन्धिखर्क नगरपालिकाका उपप्रमुख ठाकुर कुमार विकले बताउनु भएको छ।
34,000 भन्दा बढी नेपालमा सहकारी छन्। 60 लाख जति नेपाली जनताहरू त्यो सहकारीमा आबद्ध छन्। त्यति मात्र होइन, करिब 60,000 जति व्यक्तित्वहरूलाई सहकारी संस्थाले रोजगार सिर्जना गरेको छ। समग्र वित्तीय क्षेत्रको योगदान हेर्नुहुन्छ भने 6% वित्तीय क्षेत्रमा योगदान पुर्याएको छ सहकारी क्षेत्रले, तर समग्र विकासमा हेर्नुहुन्छ भने सहकारीले 20% योगदान दिएको कुरा तथ्याङ्कले पुष्टि गर्छ भने हामी नेपालको बजेट यहाँलाई थाहै छ, 75-76को 13 खरब 15 अरब 16 करोड 17 लाख थियो भने 76-77को बजेट, सङ्घीय सरकारको बजेट 15 खरब 32 अरब 96 करोड 71 लाख छ भने सहकारी सङ्घले सहकारी मार्फत नेपालको कुल पुँजी परिचालन 6 खरब बजेट चाहिँ परिचालन गरेको छ।
संस्थाका अध्यक्ष चन्द्रप्रसाद बन्जाडेको अध्यक्षता र सचिव उत्तममणि मिश्रको सञ्चालनमा सम्पन्न कार्यक्रममा सामुदायिक र संस्थागत विद्यालयबाट गत सालको एसईई परीक्षामा उत्कृष्ट जीपीए अङ्क ल्याउने दुई दुईजना सेयर सदस्यका छोराछोरी, संस्थासँग आबद्ध रहेका ज्येष्ठ नागरिक लगायतलाई सम्मान गरिएको थियो। 2068 सालमा स्थापित यो सहकारीमा हाल 1000 भन्दा बढी सेयर सदस्यहरू आबद्ध रहेका छन्। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।